Putting overtime on your body.
Work, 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 but you gotta
hello साथीहरू, नमस्ते सम्पूर्णमा। हजुरहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। र सदा चाहिँ आज फेरि नयाँ भिडियोको साथमा उपस्थित भइ नै सकेको छु। र साथीहरू, यदि हजुरहरू कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने चाहिँ फुल भिडियोहरू साथ दिनुहोला साथीहरू। र आजको दिन चाहिँ कटक्कै मन खाने भएको छ क्या साथीहरू, कटक्कै एकदम क्या। यो ब्याकग्राउन्ड सङ पनि मैले त्यही बजाइरहेको छु क्या साथीहरू। आज चाहिँ माघको 10-11 गते है, जुन चाहिँ तपाईँको 9 दिन 9 गते शुक्रबार परेको थियो। अनि 9 गते चाहिँ तपाईँको सरस्वती पूजा है। अनि जुन चाहिँ सरस्वती पूजाबाट चाहिँ न्यू स्टुडेन्टलाई जोइन गराइन्छ हो। अनि त्यसपछि अब मेरो घरमा चाहिँ मेरो छोरी एउटा र जेठानीको छोरी गरेर दुईजना छ साथीहरू। अनि तपाईँको दुईजना बच्चा चाहिँ अगाडि नै स्कुल जान्थ्यो है। ठुलो चाहिँ गएको 2 साल हुन लाग्यो भने मेरो छोरी चाहिँ यो साल पुरा हुन्छ। अनि यस वर्ष चाहिँ सानो बेबीलाई जोइन गराएको। अनि मेरो छोरीले चाहिँ जानलाई अब दिदी र बहिनी सँगै हात बाँधेर हिँडिरहेको नि त साथीहरू। अनि सँगै हात बाँधेर क्लास त्यो गेटबाट सँगै जाने आउने गरिरहेको थियो। अनि यस्तै भएको छ क्या साथीहरू, कटक्कैमा। अनि मैले भनेको थिएँ मेरो छोरीलाई बार बार भोलि चाहिँ दिदी र बहिनी सँगै भएर जाने है भन्थेँ। अनि उसले चाहिँ नाइ बहिनी नलाने, दिदी र म मात्रै जाने, बहिनीको चाहिँ स्कुल अर्कै हो भनेर भन्थ्यो क्या उसले। बहिनीलाई चाहिँ अब दिदी र बहिनी त उनीहरू साथी भइहाल्यो नि त अगाडिबाटै, बहिनीलाई त लगेको थिएन। अनि त्यही भएर चाहिँ अनि उसले लान मान्दैन कि क्या हो भनेर चाहिँ साथीहरू मैले एकदम धेरै फकाइरहेको थिएँ, बच्चालाई फकाइरहेको थिएँ, फकाइरहेको थिएँ, ल भनिसकेको थियो हो। अनि आज त घरबाट सँगै गयौँ, केही भनेन क्या मेरो छोरीले। अनि त्यो उहाँ उसको दिदीहरूलाई चाहिँ न्यु बोतल किन्नेको रहेछ, अनि उसलाई न्यु नै चाहियो भनेर झगडा गऱ्यो। अनि बिचमा मैले ऊ के अरे हजमालाई किनिदिएर अनि जाँदै थियौँ। अब दिदीहरू अघि अघि, ऊ बहिनी पछि पछि भएको भएर दिदीहरूलाई भेट भएको थिएन। अनि कुद्दै कुद्दै गएको। अनि दिदी बहिनी चाहिँ फेरि नयाँ स्कुल भर्खर जान लागेको भएर नि उसलाई चाहिँ खुसी भएर कुदेको कुदेको जाँदै थियो। अनि मेरो छोरी चाहिँ कस्तो भएर जाँदै थियो बिचरा। अनि दिदीलाई त्यो हजमला दिनु खोज्दाखेरि दिदीलाई भेटेन र फेरि फर्केर रुँदै आयो। अनि त्यसपछि फेरि अनि मैले पर्ख भनेर पर्खेर चाहिँ सँगै गएको। अनि गेटमा पुगिसकेपछि सधैँ अब ब्याग चाहिँ हामीले बोकिदिएको हुन्छ नि त। अनि ब्याग मैले छोरीलाई भिरा बोकाइदिएँ। अनि सधैँ दुईजना अब आफ्नो आफ्नो मम्मीहरूले ब्याग बोकेको हुन्छ नि, आफ्नो आफ्नो मम्मीहरूले चाहिँ ब्याग भिराइदिएर चाहिँ अनि दिदीबहिनी सँगै हात समातेर जान्थ्यो। अनि आज मेरो छोरीले पनि हात समात्न खोज्यो क्या साथीहरू, तर दिदीले ह्या के भने जस्तै समथिङ मैले याद गरिनँ, उसको शब्द चाहिँ याद भएन मलाई, तर दिदीले केही शब्द चाहिँ भनेको थियो। अनि मेरो छोरी त एकछिन चुप लाएर बस्यो नि, उसले चाहिँ उसको बहिनीलाई सम्हालिदियो क्या। त्यसपछि त अनि मेरो छोरी त अनि यसो हेरिरहेको थियो, मेरो छोरीलाई त कसैले केही नभनी जाऊ पनि नभई सुई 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 क्लास गइदिएको क्या साथीहरू। अनि एकदम धेरै मन खटक्क खायो क्या आज मेरो है। अनि छोरी तिमी यसरी है अटोमेटिकली यसरी मान्छेहरूको के हुँदो रहेछ नि, अब दिनदिनै हरेक कुराहरू चेन्ज, हरेक कुरा हेबिटहरू, हरेक कुराहरू होइन चेन्ज भएर जाँदो रहेछ क्या। म अचम्म परेँ क्या, अचम्म परेँ क्या। मैले सिकाएको पनि थिएन, जाऊ छोरी भनेको पनि थिइनँ क्या मैले है। अनि एकदम धेरै मलाई त कस्तो मन भयो क्या, कटक्कै खायो क्या, कटक्कै। अनि छोरी तिमीले अब म तिमीलाई मैले अहिले सम्झाएर पनि उसले बुझ्ने होइन, होइन मैले भनेको कुरा यसो नगर यसो गर भन्ने कुरा पनि उमा लागु चाहिँ हुने होइन। तर पनि सकेसम्म आफ्नो बच्चाहरूलाई राम्रै कुरा सिकाऊँ, राम्रै कुरा भनौँ होइन। अनि मलाई चाहिँ त्यसै लाग्छ। अनि अब सकेसम्म मैले घरमा सम्झाएरै सँगै जानुपर्छ नि भनेर सम्झाएर नि हिँडाएको हो नि त। अनि मानिसकेको थियो। अनि पर गएर अलिकति भेदभाव हुँदो रहेछ क्या। अनि त्यस्तो भइसकेपछि चाहिँ अनि मेरो छोरी बिचरा मैले केही भनेको छैन, जाऊ छोरी पनि भनेको छैन है। ऊ त यसो दिदीहरूलाई हेऱ्यो, अनि दिदी र बहिनी आफ्नो तालमा आफ्नो दिदी बहिनी सम्हालिनु थालेपछि त सुई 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 गइदियो क्या बाबा नसक्नु। कुनै दिन मेरो छोरी त्यसरी सुई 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 जान्थेन क्या स्कुल, दिदी बहिनी भएर सर हात समातेर बिस्तारो जाने मान्छेहरू आज त है चकित परेँ साथीहरू।
बिचरा त्यस्तो मान्छेलाई पनि उसले यस्तो गर्दैछ, उसले यो बिहेभ गर्दैछ भन्ने कुरा नि उनीहरूले छुट्याउन सक्ने भएछ क्या साथीहरू। अनि कस्तो मनमा मलाई चाहिँ कस्तो भयो क्या साथीहरू। अनि त्यही भएर आज भिडियो बनाएको साथीहरू। अनि मेरो छोरी ए के अरे ऊ अर्को बहिनीको चाहिँ सानो बहिनी, घरको सानो बहिनीको चाहिँ आज फर्स्ट डे हो नि त, सन्डे, आज सन्डेबाट फर्स्ट डे हो माघको आज 11 गते है। अनि फर्स्ट डेमा अलिकति त्यही हो, मैले भनिसकेँ झगडा गर्ला कि भन्ने डरले मैले सम्झाएर लाँदाखेरि मेरो छोरीले त्यस्तो हरकत भनौँ या के भन्ने क्या, त्यसलाई के भन्ने होइन, आफ्नै पारा देखाएपछि म चकित परेँ साथीहरू। अनि छोरी तिमीलाई अब भोलिको दिनमा तिमीले यसो गरेको थियौ भन्दा तिमीलाई विश्वास नलाग्नु सक्छ होइन। अनि मैले एउटा सानो मेमोरिज एउटा भिडियो बनाएर राखेको छु साथीहरू। अनि भोलि गएर मेरो छोरीले पनि हेर्न सक्छ नि त। अनि ए मैले त त्यति बेला नि म यसो पो गर्दो रहेछु भन्ने एउटा आफ्नो हरेक कुराहरू होइन। पहिला अब बच्चा बेला मम्मीहरूले हामीलाई पनि सुनाउनुहुन्छ नि त, तिमीले यसो गर्थ्यौ, तिमीलाई मैले यसो भन्दा यसो गर्थ्यौ, तिम्रो बानी यस्तो थियो, तिमीलाई मैले खाना दिएर बाहिर राखिराख्दाखेरि तिमी खाएर बस्थ्यौ, तिमी गुड ह्याबिटको बेबी थियो भन्दाखेरि कुनै कुराहरूले खुसी मिल्छ भने कुनै कुराले लाज लाग्ने हुन्छ नि त। त्यही भएर चाहिँ मैले पनि एउटा चाहिँ भिडियो बनाइरहेको साथीहरू। अनि भोलि गएर उसलाई हुन्छ नि त, ए म त सानोमा यस्तो खालको बानी, यस्तो खालको ह्याबिटवाला थिएँ अरे भन्ने एउटा होस हुन्छ भनेर चाहिँ यो भिडियो सानो बनाएर राखेको साथीहरू। अनि आज चाहिँ मेरो त्यस्तो धेरै पनि नबोलौँ, सब बच्चाहरू हो होइन, बच्चाप्रति मलाई रिस छैन होइन। बच्चाहरू ऊ पनि मेरो छोरी भतिज्नी हो होइन, मलाई रिस चाहिँ छैन। तर उनीहरूले आफ्नो दिदीबहिनी सम्हालिँदा मेरो छोरीले भाल्दै नदिई सुई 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 गइदियो क्या, म चकित परेँ क्या त्यति बेला चाहिँ, ओहो जस्तो भयो क्या मलाई। अनि त्यही हो साथीहरू होइन, कुरै छैन अरू के कुरा गर्ने होइन, ए हो यही हो। अनि मलाई सङ पनि कस्तो क्या कटक्कै खाने भन्ने एउटा शब्द छ नि त यहाँ, अनि यही ब्याकग्राउन्ड सङ बजाएर चाहिँ भिडियो बनाउँदैछु साथीहरू। अनि त्यही हो, बिचरा मेरो छोरी कस्तो माया लाग्यो क्या, घरमा आएर पनि सम्झिराखेँ क्या, सम्झिराखेँ सम्झिराखेँ। घरमा पनि भन्छ क्या मेरो छोरीले, मलाई दिदीले खेलाउँदैन, दिदीले नखेलाएपछि म किन जाने नि पो भन्छ त मेरो छोरीले है। अनि दिदीले उसलाई खेलाउन नचाहेपछि ऊ किन जाने भन्ने उसलाई यत्रो सानोमै त्यस्तो। मेरो छोरी अहिले असोजको 10 गते चाहिँ पुरा 3 टेकेर अहिले 4मा रनिङ छ है मेरो छोरी। अनि यति वर्ष यति सानो उमेरमा उनीहरूलाई चाहिँ हरेक यस्तो कुराहरू कसले के गर्दैछ भन्ने कुरा छुट्याउन सक्ने भएछ क्या साथीहरू। त्यस्तो नराम्रो चाहिँ मैले लिएको होइन, जे होस् त्यस्तो हुँदो रहेछ, त्यस्तो बच्चाहरूमा त्यस्तो छुट्याउनु सक्ने भएछ भनेर चाहिँ हजुरहरूलाई पनि मैले सेयर गर्न आएको साथीहरू। ल त साथीहरू, अनि मेरो भिडियो चाहिँ हजुरहरूलाई के कस्तो लाग्दैछ है। अनि त्यस्तो धेरै वाउ भिडियोहरू त अब कसरी कहाँ गएर के कुराहरूको बनाउने होइन, अनि जे छ जस्तो छ होइन, मैले आफ्नो वास्तविकहरू देखाइरहेको छु होइन। अनि के भयो फेरि यहाँ चाहिँ, अनि त्यही हो साथीहरू। अनि मेरो भिडियोहरूलाई माया गरिदिनु, फुल भिडियो हेरेर साथ दिनु है। अनि यति भन्दै आजको भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहन्छु। ओके, बाई बाई। धेरै माया छ सबैजनालाई। अनि यही हो,